भीमेश्वर नगरपालिका आफैमा यो चाहिँ पहाडी नगरपालिका र भूगोलको हिसाबले चाहिँ 830देखि 3549 मिटरसम्मको जुन भूभाग छ र यसले चाहिँ यो छोटो दूरीमा धेरै इलिभेसन चाहिँ यसले चाहिँ यसको हाइट चाहिँ गेन गर्ने भएको हुनाले पहिलोचोटि हामीले भन्नुपर्दा मनसुनकै सवाललाई लिएर कुरा गर्दाखेरि चाहिँ यसमा पहिरोको जोखिम चाहिँ बढी छ। तर यो मनसुनको अहिले जुन तपाईँले कुरा गर्नुभयो, मनसुन चाहिँ हाम्रो भित्रिसकेको छ। अहिले त करिब करिब हाम्रो भेगबाट चाहिँ अगाडि बढिसकेको अवस्था छ। तथापि पनि बाहिर पानी परि नै रहेको छ। यो बिचमा हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गरेका थियौँ र नगर स्तरीय विपद व्यवस्थापन समितिमा बसेर त्यसको छलफल गऱ्यौँ र वडा स्तरीय विपद व्यवस्थापन समिति पनि हुन्छ होइन, त्यो समितिलाई पत्राचार गरेर उहाँहरूको पनि मिटिङ अहिले बसिरहेको छ। र साथसाथै जिल्ला सदरमुकाममा भएको नगरपालिका भएको हुनाले हामी जिल्ला स्तरीय विपद व्यवस्थापन समितिमा पनि हाम्रा कुराहरू, हाम्रा अभ्यासहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गर्छौँ र जिल्ला स्तरीय विपद व्यवस्थापन समितिले पनि मनसुन पूर्व तयारी तथा प्रतिकार योजना पास गरेको छ। विशेष गरी त्यसमा के हुन्छ भने हामीसँग के छ होइन र सम्भावित जोखिमहरू के हुन्छन् र बिचको ग्याप चाहिँ के छ त हामीसँग भन्ने कुरा चाहिँ त्यहाँबाट पत्ता लाग्छ र त्यो ग्यापको लागि चाहिँ हामीले योजना बनाउने हो। हामीसँग चाहिँ पहिलो कुरो जनशक्ति, दोस्रो सामग्रीहरू होइन, सर्च एन्ड रेस्क्युकादेखि लिएर हामीसँग सामान्य त्रिपाल प्लास्टिकका कुराहरू समेत पनि त्यसमा पर्छन्। यी कुराहरूको लागि चाहिँ हाम्रो कहाँ कहाँ चाहिँ स्टक पाइलिङ गरेको छ भने कहाँ कहाँ चाहिँ छ, त्यो वडामै छ कि नगरपालिकामा छ। अहिले हामीले चाहिँ के गरेका छौँ भने वडा वडामै सबै वितरण गर्ने हिसाबले वडालाई नै जिम्मेवारी बनाउने हिसाबले चाहिँ गएका छौँ र यो अस्ति भर्खरै भएको बजेटमा पनि वडाले चाहिँ सम्बोधन गर्ने हिसाबले बजेट चाहिँ वडा अध्यक्षज्यूहरूले विनियोजन गर्नुभएको छ। र यसको लागि हामीले हाम्रो ब्याकहोल कतै अवरोध भयो, सडकहरू नगरपालिका स्तरको सडकहरू अवरोध भयो भने ब्याकहोल चाहिँ स्ट्यान्ड बाई छ। हामीसँग सर्च एन्ड रेस्क्युका टिमहरू स्ट्यान्ड बाईहरू छन्। हामीसँग चाहिँ हामीले नेपाल सेना, सशस्त्र प्रहरी र विशेष गरी जनपद प्रहरीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसनमा हामी काम गरिरहेका छौँ। र यहाँले चाहिँ देख्नुहुन्छ हिजोको पानी, लगातारको पानीले गर्दाखेरि हाम्रो बिच बजारको लाइब्रेरीभन्दा तल्लोपट्टिको पार्ट अनि त्यसपछि सातदोबटेबाट काठमाडौँतर्फ जाँदाखेरिको चाहिँ एउटा मसला भएको घर, मसला मिल भएको चाहिँ घरको तल्लो भाग जो चाहिँ भूकम्पमै थिलथिलो भइसकेको थियो, तिनीहरू चाहिँ समस्यामा जस्तो एउटा घर त सफ्ट स्टोरी फेलर भन्छौँ हामी टेक्निकल्ली, त्यो नै भएको छ। अब यसको लागि चाहिँ हाम्रो के हुन्छ भन्दा अहिले तत्काल त्यो घरहरू चाहिँ डिसमेन्टल गरिँदैन होइन, यो बर्खा सकिएपछि गरिन्छ। र भइरहेको अहिलेको चाहिँ त्यो जमिन जहाँ चाहिँ पहिरो गएको छ त्यसलाई नै माटो तुरुन्तै हटाउन मिल्दैन, किनभने त्यो माटोले हटाउँदाखेरि थप क्षति हुनसक्छ। त्यसकारण त्यो पानी तर्काउने, प्लास्टिक चाहिँ ओढाउने र कुलो खनेर चाहिँ मासतिरबाट चाहिँ पानीहरू तर्काउने नै त्यसको अहिले अल्पकालीन त्यसको समाधान हो। अब हामी यो विशेष गरी पानी रोकी मनसुन रोकिसके पछाडि त्यसको चाहिँ निर्माण कार्य विशेष गरी टेवा पर्खा लगायतका निर्माण कार्य गर्नेछौँ। अर्को चाहिँ हामीले नगरपालिका अर्को तयारी के गर्दैछौँ भने हामीले अहिले चाहिँ सबैभन्दा ठुलो कुरा यो रियल डेटामा आधारित हामीले अनुसन्धानलाई अगाडि बढाएका छौँ। एउटा भिक्ट्री प्रोजेक्ट अन्तर्गत यो आइएचआरआरसँगको सहकार्यमा र जल तथा मौसम विभागको सहकार्यमा चाहिँ हामीले प्रत्येक वडामा 4-5 जनाको दलले नागरिक वैज्ञानिक भनेर उहाँले 8:45 बजे पानी नाप्नुहुन्छ र वरपर चाहिँ पहिरो गएको छन् भन्ने पनि रिपोर्टिङ गर्नुहुन्छ। अब त्यसले के हुन्छ भने त्यसको पानीको डेटा र त्यो पहिरोको चाहिँ फोटोहरू चाहिँ त्यो चाहिँ स्पट चाहिँ गरेर हामीले त्यहाँ स्ट्याटिस्टिकल्ली चाहिँ एनालाइसिस गर्न सकिन्छ र त्यो अनुसन्धानबाट चाहिँ कति पानी पर्यो भने कुन ठाउँमा, कुन ठाउँको लागि होइन, कति पानी परेको छ, त्यो पानी पर्दाखेरि चाहिँ अब पहिरोको जोखिम छ है भन्ने कुरा पनि थाहा हुने त्यो लेभलमा अब हामी पुग्दैछौँ। पोहोरको साल हामीले गऱ्यौँ, यसपालिको मनसुन पनि हामी त्यसमा लागिरहेका छौँ। अहिले त मैले भनिहालेँ त्यो 55 जना करिब करिब औसतमा चाहिँ 50वटा चाहिँ हाम्रो डेटाहरू प्रत्येक दिन अपलोड भइरहेको छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अब हाम्रो ठाउँमा बोसिम्पामा कति पानी पर्यो भने कति दिनदेखि कति पानी पर्दाखेरि चाहिँ अब पहिरो जान सक्छ। अब यो किराँती छाप एरियामा जहाँ सुक्खा एरिया छ त्यसमा कति दिन, 3 दिनदेखि पानी परिरहेछ भने अब कति दिनमा चाहिँ कति एमएम पानी पर्दाखेरि चाहिँ अब पहिरो जान्छ भन्ने कुरा चाहिँ अब हामीले पत्ता लगाउन सक्ने भएको छौँ। अब यसको रिफाइन अझै गर्न बाँकी छ। त्यस कारण मलाई लाग्छ यो कुरा चाहिँ सम्भवतः नेपालमा यो पहिलो हुन्छ है। यसरी नगरपालिकाहरूले यो लेभलमा, वडा लेभलमा यसरी 4-5 वडा चाहिँ वडा लेभलमै रेनगज स्टेसनबाट नापेर त्यही अनुसारको चाहिँ प्रभाव भनौँ न पहिरो लगायतका अन्य कुराहरूको चाहिँ फोटो अपलोड गरेर त्यसको एनालाइसिस चाहिँ गरेको छैन। भनेपछि यो काम पनि हामी गर्दैछौँ। विगतमा नगरपालिकाभरि हाराहारी 100वटा जति निवेदन आउँथ्यो, मेरो चाहिँ घरको होइन आँगन चाहिँ यस्तो भयो, घर भाँचियो अथवा पछाडिपट्टि यस्तो पहिरो खस्यो, यसरी यो 100वटा निवेदन हामीले एनालाइसिस गर्दा के पायौँ भने पहिरोको चाहिँ दुई किसिमको छ। ओभरअल ब्रोडली भन्दा दुई किसिमले चाहिँ हामीले सम्बोधन गर्नुपर्ने पहिरो छ। एउटा चाहिँ सर्फेसमा हुने सानोतिनो पहिरो जो हामी गरिरहेका छौँ सम्बोधन, अर्को चाहिँ डिप सिटेड भन्छ, एकदमै गहिरो पहिरो, जस्तो त्यो पहिरो भनेको लापिलाङको पहिरो, त्यो पहिरो भनेको पहिला जमानाको जुङ्गु झ्याङ्गुको पहिरो, त्यो पहिरो भनेको जुरे जस्तो पहिरो होइन, कोठे पोलेको जमानाको पहिरो, 45 सालको बोझको पहिरो, यिनीहरू चाहिँ डिप सिटेड भयो एकदमै, त्यो हाम्रो लेभलमा छैन। त्यो चाहिँ सङ्घीय प्रदेश र सङ्घीयसँग समन्वय गरेर खानी विभागसँग होइन, मौसम जल तथा मौसम विभागसँग गर्नुपर्ने, त्यो ब्रोडली एकदमै मल्टी स्टेक होल्डरको छ, त्यसरी काम गर्नुपर्ने छ। त्योलाई थाँती राखेर कुरा गर्ने हो भने अहिले डे टु डे भइराख्ने यो विशेष गरी मनसुनमा हुने भनेको लेदोहरू बग्ने, ढुङ्गाहरू पल्टिने होइन, आँगनको चाहिँ अगाडिपट्टिको त्यो चाहिँ आँगन भाँसिने, घरको पछाडिपट्टि पहिरो आउने, कतै काहीँ चाहिँ यसो घरहरूको पनि सानतिनो चिराहरू देखा पर्ने, यी कुराहरू चाहिँ यो मनसुनमा हुन्छ। भनेपछि यसले के देखायो भने 100वटा निवेदनमा हामीले एनालाइसिस गर्दाखेरि डिप सिटेडको लागि चाहिँ खासै आएन, त्यो एकदमै त्यो ठुलो पहिरोको, सानोतिनो पहिरोलाई चाहिँ जो नगरपालिकाकै क्यापेसिटीले सम्बोधन गर्न सकिने पहिरो चाहिँ निवेदनहरू आयो। हामीले गरेर हेर्दाखेरि त्यसलाई चाहिँ सल्भ गर्न सकिने, समाधान गर्न सकिने चाहिँ लेभलको पहिरोहरू आयो। र त्यसमा चाहिँ दुई किसिमले समाधान गर्नुपर्ने देखियो। एउटा चाहिँ अल्पकालीन रूपमा तत्काल कुलो काटेर पानी जान नदिने अनि त्यो चिरा परेको सर्फेसलाई पुरिदिने, र अर्को चाहिँ प्लास्टिक अथवा त्रिपाललाई चाहिँ ओढाएर अस्थायी रूपमा चाहिँ त्यसलाई थप पहिरो जानबाट रोक्ने एउटा। दोस्रो चाहिँ निर्माणै गरेर टेवा पर्खाल दिएर सुक्खा पनि हुनसक्छ, मेसनरी वाल पनि हुनसक्छ अथवा तारजाली पनि हुनसक्छ। यसरी चाहिँ पहिरोको चाहिँ सामान्य पहिरोहरूको लागि हामी नगरपालिकाले यसरी काम गरेको देखियो। र अहिले चाहिँ मनसुनमा चाहिँ के देखियो भने अब यो क्लाइमेट चेन्जको कारणले नै हुनसक्छ। अब कस्तो छ भने खण्डवृष्टि पनि छ यहाँ, एकैचोटि थोरै समयमा धेरै पानी पर्नु जुन डेन्जरै हो होइन, त्यो चाहिँ अहिले देखिएको छ। अहिले चाहिँ के देखियो भन्दाखेरि करिब करिब स्टडीले पनि के देखायो भने 35 देखि 45% सम्म चाहिँ पानी चाहिँ बढी पानी पर्ने देखियो। अब त्यो हामीले महसुस पनि गऱ्यौँ यसपालि होइन। अब कहिलेदेखि आयो भन्दाखेरि पहिला साउनको 28 गते, गत वर्षको चाहिँ डेटा हेर्ने हो भने साउनको 28 गते चाहिँ पहिरो सुरु भएको थियो, ट्रिगर भएको थियो साउनको 28 गते, सरी के अरे असोजको असारको 28 गते चाहिँ ट्रिगर भएको थियो। त्यसपछि साउनको 7 गते ट्रिगर भयो दोस्रो, त्यसपछि कम भयो। तर यसपालिको कुरा गर्नुहुन्छ भने नि एकको झन्डै झन्डै असारको चाहिँ 28 गते चाहिँ आएकोमा पोहोर, अहिले चाहिँ असारको 10 गतेको रातिको पानीले पहिरो चाहिँ ट्रिगर हुन थाल्यो। भनेपछि अब के त्यो सर्दैछ कि कहिले अगाडि आउला कहिले पछाडि जाला आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ के यसको चाहिँ फ्लेक्सिबल हुँदैछ। त्यस कारण पहिरोको कुरा सवालमा चाहिँ हामीले के देख्यौँ भने ठुल्ठुलो पहिरोभन्दा सानोतिनो जुन नगरपालिका क्यापेसिटीमा छ, मेन्टेन गर्ने क्यापेसिटीमा छ, त्यो चाहिँ धेरै हामीले इन्काउन्टर गर्नुपर्ने, धेरै चाहिँ सामना गर्नुपर्ने पहिरो चाहिँ त्यसो चाहिँ देखियो, त्यस्तो छ। पहिरोको चाहिँ अहिलेसम्मको स्थिति त्यस्तो छ।
यो नगरभित्र चाहिँ अघि पनि भन्नुभयो नगरले चाहिँ सूचना सम्प्रेषण गरिरहेछ विपदजन्य घटनाको लागि भन्ने कुरा आयो। नगरभित्र चाहिँ कोही मान्छे विपदमा परिहाले अथवा कुनै परिवार विपदमा परिहाले, अब यो स्थानीय सरकार भनेर त घर नजिकको सरकार पनि भन्छन्, त्यस्तो व्यक्तिहरूले चाहिँ कसरी सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने?
अब त्यसको लागि चाहिँ दुईटा चाहिँ वे आउट छ। एउटा चाहिँ एमयुसीमा सिधै सम्पर्क गर्न सकिन्छ होइन।
अर्को चाहिँ हाम्रो वडा मार्फत सम्पर्क गर्न नै सकिन्छ। विशेष गरी उहाँहरूको एक्सेस एकदमै नजिक, अझ पालिकाभन्दा नि वडा नजिक भएको हुनाले वडा अध्यक्षलाई त्यसरी रेस्पोन्सिबल बनाएको छ र वडामा वडा स्तरीय विपद व्यवस्थापन समितिको संयोजकै वडा अध्यक्ष छन्। त्यसमा वडा अध्यक्ष हुनुभएको हुनाले उहाँ मार्फत चाहिँ एउटा नभए सिधै पनि, जस्तो म आफै डिआरआर फोकल पर्सनको हिसाबले मलाई अथवा मेयर साहबलाई अथवा उपमेयरज्यूलाई र एमयुसीमा यसरी सम्पर्क गर्न सकिन्छ। अब त्यसमा चाहिँ सबैभन्दा समस्या भनेको के हुँदो रहेछ भने हामीलाई अहिले भोगेको भनेको अथेन्टिक त्यो घटना अथेन्टिक हो कि होइन, आधिकारिक हो कि होइन, त्यो कसैले चाहिँ त्यत्तिकै भनेको छ या सिरियसली नै त्यो घटना घटेको छ भन्ने कुरा चाहिँ अहिले हामीलाई त्यो चाहिँ समस्या भएको छ। जस्तो यो पहिरोको केसमा अहिलेसम्म त्यस्तो भएको छैन, आगलागीको केसमा हामीलाई भएको छ। आगलागीको केसमा चाहिँ फोन गर्ने, तर त्यहाँ चाहिँ जङ्गलमा लागेको हुने, घरमा चाहिँ त्यस्तो चाहिँ असर नहुने अथवा घरभन्दा धेरै टाढा हुने त्यो समस्या छ। अहिले हामीले भीमेश्वर नगरपालिकाले बोसिम्बा क्षेत्रमा पूर्व सूचना प्रणाली, पहिरोमा आधारित पूर्व सूचना प्रणाली पनि स्थापित गरेको छ र त्यसमा चाहिँ एउटा आचार संहिता छ। त्यो आचार संहिता अनुसार त्यसको एउटा कार्यविधि छ। कार्यविधि अनुसार चाहिँ एउटा त त्यहाँको स्थानीय समुदाय नै हुन्छ पहिलो रेस्पोन्सिबल, किनभने हामीले जति गरे पनि पहिलो रेस्क्यु गर्ने, रेस्पोन्स गर्ने चाहिँ स्थानीय समुदाय हो। त्यसकारण उहाँहरू मार्फत एउटा त्यो अब हामी त्यो कम्युनिटी लेभलको चाहिँ विपद व्यवस्थापन समिति कम्युनिटी लेभलसम्म पुग्न सकेका छैन। हामी नगर स्तरमा राम्रो छौँ, वडा स्तरमा ठिकै छौँ र समुदाय स्तरमा अझै पनि हामीले धेरै गर्नुपर्ने छ। यो तीन लेयरको चाहिँ काम हामीले गर्दाखेरि यो चाहिँ तीन लेयरकोमा चाहिँ सबभन्दा विक भनेको समुदाय स्तरमा छ। त्यस कारण तपाईँले भनेको ठ्याक्कै रेस्पोन्स गर्नको लागि चाहिँ वडा अध्यक्ष मार्फत हो अथवा डाइरेक्ट मेयर उपमेयरज्यू अथवा फोकल पर्सनलाई गरे पनि भयो। र यसको लागि अब के क्राइटेरिया छ, यसको के छ भन्ने सवालमा चाहिँ हामीले विपद व्यवस्थापनको चाहिँ एउटा दस्तावेजै हामीले यसरी यो प्रकाशित गरेका छौँ। यसमा चाहिँ विशेष गरी राहतका मापदण्डहरू छन्, पूर्व तयारीका कुरा पनि यहाँ छन् र त्यस पछाडि विपद यदि भइ नै सक्यो, पहिरो लगायतका अन्य कुराहरू घटना भयो भने कसरी चाहिँ राहत वितरण गर्ने र कति मात्रामा गर्ने भन्ने कुरा चाहिँ यसले गाइड गर्छ। हामी त्यही अनुसार गर्छौँ।
यो विपद व्यवस्थापनको लागि चाहिँ स्थानीय सरकारले अघि पनि कुरा उठ्यो, वडाले पनि बजेट विनियोजन गरेको छ, त्यसपछि नगरले नि गरेको छ भन्ने भयो। यो अहिले स्थानीय सरकारले चाहिँ विपद व्यवस्थापनको लागि चाहिँ कस्तो प्राथमिकताहरू निर्धारण गरेको छ, बजेट व्यवस्थापनहरू चाहिँ कसरी गरिराखेको छ यसमा?
तपाईँले ठिक भन्नुभयो। पहिलो कुरा चाहिँ नीति हो, दोस्रो हामी त्योसँग सम्बन्धित कानुन हो, तेस्रो कुरा म्यान पावर हो, चौथो भनेको फेरि बजेट हो। बजेट भन्यो भने ती माथिका सबै कुरा भए पनि त्यो सार्थक हुँदैन। अब बजेट पछाडि कार्यान्वयन हो। अब हामी सबै तहमा चाहिँ एक हिसाबले विपद व्यवस्थापनको हिसाबले हामी स्ट्रङ छौँ, हाम्रो अहिलेसम्मको चाहिँ रिडिङमा हाम्रो सेल्फ एसेसमेन्टमा चाहिँ राम्रो छौँ। तर बजेटको रूपमा चाहिँ अहिलेसम्म पनि मैले भन्नुपर्दा फोकल पर्सनको हिसाबले भन्नुपर्दा प्रत्येक वर्ष बढ्नुपर्नेमा किन बढ्नुपर्ने, हाम्रो विपदको घटना त बढेका छन्, त्यही रेसियोमा चाहिँ हाम्रो बजेट त्यसको लगानी पनि बढ्नुपर्ने हो, त्यो चाहिँ बढेको देखिँदैन। नगर स्तरमा हाम्रो कुरो उठाइयो, हामीले चाहिँ यसमा चाहिँ कोषमा अलिकति बढी पैसा राख्नुपर्छ भन्ने कुरो उठाइयो। होइन, कोषमा किन, हामी वडा चाहिँ भर्खरको चाहिँ घर दैलोकै सरकार हो, त्यसकारण हामी चाहिँ लिएर जान्छौँ, हामी नै सम्बोधन गर्छौँ भनेपछि हामीले चाहिँ के गर्यौँ भने हामीसँग कोष छ, विपद व्यवस्थापन कोष, त्यसमा एकदमै एकदमै थोरै पैसा छ र त्यो पैसाले त्यो चाहिँ विपद व्यवस्थापनमा भएको कोषमा भएको पैसा चाहिँ पूर्व तयारीमा नि युज गर्न सकिन्छ, प्रतिकार्यमा नि युज गर्न सकिन्छ, त्यस पछाडिको काममा पनि युज गर्न सकिन्छ। त्यो हिसाबको कार्यविधि छ। र वडाले चाहिँ के गर्यो भने होइन हामी कम्तीमा 5 लाख रुपियाँ छुट्याउँछौँ भनेर उहाँहरूले भन्नुभयो। तर अहिले चाहिँ आउँदाखेरि के देखियो भने 1 लाखदेखि 4 लाखसम्मको चाहिँ छुट्याएको देखियो, जुन चाहिँ पर्याप्त हुँदैन। हामीले दुईवटा यो वाट्सएपमा एउटा ग्रुप छ, हामीले अहिलेको सूचना प्रविधिको युग भएको हुनाले एउटा ग्रुप चाहिँ क्रिएट गरेर हामीले दुईवटा ग्रुप छ। एउटा ग्रुप चाहिँ के छ भन्दाखेरि यो भिक्ट्री प्रोजेक्ट हो, त्यो अन्तर्गतको चाहिँ एउटा ती 50-55 जना नागरिक वैज्ञानिकहरूले यहाँ अपलोड गर्नुहुन्छ, केही समस्या परेको कुरा राख्नुहुन्छ र जानकारी दिनुहुन्छ कति पानी पर्यो परेन भनेर। अहिलेसम्मको डेटाको कुरा गर्दाखेरि मैले यो डेटाको सबै एनालाइसिस गर्ने, त्यसलाई चाहिँ लिने त्यो काम चाहिँ IHRRले गरिरहेछ। Institute of Himalayan Risk Reduction भन्ने एउटा संस्था छ जोसँग हामी सहकार्य गर्दैछौँ। उसले चाहिँ त्यो टेक्निकल कुराहरू चाहिँ उसले लिएको छ र मैले बिचमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ कस्तो आएको छ त रेस्पोन्स भन्दाखेरि अधिकांश 50 एभरेजमा 55 जनामा 50 जनाको चाहिँ रेगुलर रूपमा आइरहेको छ भन्ने कुरा बुझिन्छ। र यसले चाहिँ त्यसमा के देखायो भने पछिल्लो चाहिँ एउटा डाटा उदाहरणको रूपमा लिनु पर्दाखेरि 9 दिनमा 444 पानी पर्यो एमएम, त्यो चाहिँ बोसिम्पामा। त्यो भनेको एकदमै धेरै हो। अब अहिले त झनै बढिरहेको छ। त्यसकारण अब अरू सेक्टरमा जस्तो अब हामी करिब करिब बिचमा जस्तो आइसकेका छौँ, यो यसको अहिलेसम्मको एनालाइसिस के भयो र अब हामीले चाहिँ थप, किनभने देखियो नि त अब घरहरू नै भत्किन थाले होइन, पहिरोको चाहिँ त्यो इन्टेन्सिटी नै बढी भयो, पानीको चाहिँ पर्ने क्रम पनि त्यही अनुसारको छ। त्यसकारण अबको 3 दिनमा के हुनसक्छ भन्ने कुरो चाहिँ हामी चाँडै नै उहाँहरूको चाहिँ त्यो प्रिडिक्सन लिन्छौँ। र त्यो प्रिडिक्सन चाहिँ के भने 100% एकुरेट हुँदैन, त्यो चाहिँ सम्भावनाको कुरो हो। र सम्भावनाको चाहिँ नजिक पुगे पनि हामी पूर्व तयारीको लागि त हामीलाई राम्रै हुन्छ नि, केही नभए पनि पूर्व तयारी गर्न त राम्रो कुरो हो। त्यसकारण हामीले अहिलेसम्म हेर्दाखेरि डेटा चाहिँ के देख्यौँ भने उहाँहरूले पठाइराख्नु भएको छ र त्यो डेटा चाहिँ कसरी पनि भेरिफाई हुन्छ भने उहाँले फोटोसहित पठाउनुहुन्छ कि अनि कति एमएम आयो भन्ने कुरो उहाँले त्यत्तिकै चाहिँ पठाउने होइन, फोटोसहित पठाउने भएको हुनाले त्यो चाहिँ डेटा रिलायबल छ। र मैले चाहिँ फिल्डमा गएर पनि बुझेको थिएँ, तपाईँलाई कस्तो लागिरहेछ भन्दाखेरि एक दुईजनाले चाहिँ यति इन्ट्रेस्टेड भएर उहाँले त ग्राफ बनाएर मेरो ठाउँमा चाहिँ यस्तो पानी पर्दो रहेछ, पानीको फ्रिक्वेन्सी यस्तो रहेछ भनेर उहाँले कुरा सुरु गरिरहनु भएको थियो। र मेरो ठाउँमा चाहिँ लगातार पानी पर्दाखेरि यति एमएम हुँदाखेरि नि पहिरो गएको देखियो, नभए चाहिँ केही दिनको ग्याप भयो तर पानी ठुलो पऱ्यो भने यति एमएममा पानी पर्दाखेरि चाहिँ खोला बढ्ने र चाहिँ पहिरो अलिअलि हाम्रो चाहिँ यो के भन्छ बारीको कान्लो लगायतको चाहिँ पहिरो जाने भन्ने कुरा समेत पनि उहाँले बताउनु भएको छ भिजिटको क्रममा। जस्तो आज एउटा रिसर्चको चाहिँ फाइन्डिङ्सको कुरा गर्दाखेरि हामी प्रत्येक शाखाको बसेर हामी छलफल गऱ्यौँ, किनभने यो डिआरआर भनेको कुनै स्पेसिफिक सब्जेक्ट होइन, यो सबैसँग रिलेटेड सब्जेक्ट हो। त्यसकारण हामीले कम्युनिकेसन यहाँ नगरपालिका बिचमा यसरी गर्छौँ र वडाका वडा सचिवहरूसँग पनि त्यो हिसाबको कम्युनिकेसन हुन्छ। माथिको कुरा गर्दाखेरि डिओसी र जिल्ला विपद व्यवस्थापन समिति, डिओसी भनेको डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर र हाम्रो सिडिओ साहबको अध्यक्षतामा हुने जिल्ला विपद व्यवस्थापन समितिसँग कोअर्डिनेसन गर्छौँ। र हाम्रो चाहिँ सचिवालय जस्तो एमयुसी छ, एमयुसी मार्फत सबै कुरा चाहिँ हामी फ्लो हुन्छ। हामीले एकचोटि चाहिँ के चाहिँ गरेका थियौँ भने होइन वडा वडामा चाहिँ एक एकवटा वाकीटकी दिने र त्यो त्यहाँ केही भइहाल्यो भने त्यो चाहिँ इन्फर्मेसन चाहिँ एमयुसीमा दिने भनेको थियौँ। त्यो चाहिँ कतिपय अवस्थामा प्र्याक्टिकल देखिएन, किनभने त्यो अपरेसन गर्ने क्रममा कसले लिने भन्ने सवालमा चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिकल देखिएन। तर अहिले चाहिँ वडा स्तरीय विपद व्यवस्थापन समिति नै एक्टिभ भएको, समुदायमा अलिक कम एक्टिभ, किनभने अझै हामी समुदायमा त्यति धेरै चाहिँ जान सकेका छैनौँ। र समुदायको कुरा वडामा आउने र वडाको कुरा चाहिँ एमयुसी अथवा नगरपालिकामा आउने त्यसरी गरेका छौँ। अर्को कुरा चाहिँ हाम्रो नगर स्तरीय विपद व्यवस्थापन समितिको कम्पोजिसन के छ भने हाम्रा कार्यपालिकाका सदस्य प्लस पत्रकार अनि उद्योग वाणिज्य अनि त्यसपछि गैसेस महासङ्घ, यसरी कम्पोजिसन त्यसमा छ। र यो चाहिँ के रहेन अब भने यो विषयवस्तु भनेको गभर्मेन्टको मात्रै कुरा रहेन, यो चाहिँ निजी क्षेत्रको पनि कुरा हो र यो इन्डिभिजुअल व्यक्तिको कुरा नै हो, समुदायको मात्रै होइन कि यो व्यक्तिको कुरा हो, व्यक्तिको आचरणले नै फरक पर्छ। त्यसकारण यसको लागि चाहिँ हामीले कम्युनिकेसनको कुरा त यो छँदैछ, पुस्ता हस्तान्तरणको लागि चाहिँ यो चाहिँ हाम्रो पढाइमै इन्क्लुड हुनुपर्छ। हाम्रो बोसिम्पाको पहिरो, होक्सिलाको पहिरो, बोचको पहिरो के कस्तो पहिरो हो, अनि बर्खामा आउने हाम्रो कान्लो भत्किने कस्तो पहिरो हो, यो कुरा चाहिँ ज्ञान चाहिँ हाम्रो यो बच्चाहरूलाई चाहिँ विशेष गरी स्कुल लेभलमै करिकुलममै राख्नुपर्छ भनेर हामीले त्यो सुरु गरेका छौँ। र हामीले एकचोटि करिकुलमलाई चाहिँ रिभाइभ गर्दा के देख्यौँ भने ओहो त्यहाँ त कमी कमजोरी छ भनेर अहिले बजेट के चाहिँ संशोधन गर्ने र त्यसलाई छपाई गर्ने भनेर बजेट पनि राखेका छौँ। र विशेष गरी पहिरो, भूकम्प, आगलागी, चट्याङ लगायतका हाम्रा 4-5 वटा छन् र पछिल्लोचोटि त वन्यजन्तु विशेष गरी बाँदरको कुरा चाहिँ जुन छ त्यो कुरा चाहिँ त्यसमा इन्क्लुड गर्नुपर्छ भनेका छौँ। भनेपछि कम्युनिकेसनको समन्वयको कुरामा चाहिँ हामीले होरिजेन्टल हामीभित्र माथि अब हामीले चाहिँ एनडिआरआरएमसम्म पनि डाइरेक्ट कन्ट्याक्ट गरेका छौँ, उहाँहरू चाहिँ जिल्ला विपद व्यवस्थापन समिति मार्फत पनि गरेका छौँ। र हामी लक्किली भीमेश्वर नगरपालिकाले चाहिँ एमयुसी भनेको यो नगरपालिकाको नगरपालिका स्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र, डिओसी भनेको यो चाहिँ जिल्ला स्तरीय आपतकालीन सञ्चालन केन्द्र, पिओसी भन्ने छ अर्को प्रदेश स्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र, र एनइओसी भन्ने छ यो चाहिँ सेन्टरमा भएको। र एनइओसीको हेडसँग पनि हामीले इन्टरेक्सन गर्न पाएको थियौँ। एउटै कुरो कम्युनिकेसनमा ग्याप छ, त्यो भनेको यहाँ तपाईँहरू मार्फत पनि भन्न चाहन्छु, पटक पटक भन्दा भन्दा पनि थाकिसकेको छ, 5-7 वर्ष भइसक्यो। यो कुरा चाहिँ के भने स्थानीय सरकारले घटना दर्ता गर्न पाउँछ होइन, 5वटा जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद लगायतका चाहिँ गर्न पाउँछ। तर हामीले एउटा इन्सिडेन्ट भएको त्यो अहिले घर ढल्यो नि, हो त्यो घरको चाहिँ अब इन्ट्री गर्न पाउँदैनौँ कि। नेसनल लेभलमा नगरपालिका भनेको पालिकाले चाहिँ एमयुसी मार्फत चाहिँ त्यो डेटा राख्न पाउँदैन भने नेसनल लेभलमा कसरी डेटा जान्छ र जान्छ कसरी भने मुचुल्का गरेको मात्रै डिओसीले हाले मात्रै जान्छ। तर हामी चाहिँ फर्चुनेटली यहीँ छौँ र डिओसीले लौ न यो डेटा हालिदिनु पऱ्यो भन्छौँ, आफ्नो ठाउँमा छ, तर हाम्रो पहुँचमा त भएन नि। त्यसकारण यो चाहिँ समन्वयको कुरामा यो समन्वय त माथिसम्म पनि जानुपर्ने हो नि त होइन, कतिपय कुराहरू त माथिसम्म चाहिँ लिङ्केज चाहिन्छ। त्यसकारण यो कुरा चाहिँ अहिलेसम्म हुन सकेको छैन। प्रत्येक नगरपालिकाले एमयुसी राख्नुपर्छ र एमयुसी किन नगरपालिका, गाउँपालिकाले राख्नुपर्छ। र त्यो आपतकालीन कार्य सञ्चालन केन्द्रमा यो हाम्रो चाहिँ विपद पोर्टल भन्ने सरकारले बनाएको छ, त्यो पोर्टलमा इन्ट्री गर्न, इन्सिडेन्ट चाहिँ इन्ट्री गर्न पाउनुपर्छ भनेको घटना दर्ता गर्न पाउनुपर्छ, जुन हामीले पाएका छैनौँ। त्यसकारण त्यो लिङ्केज चाहिँ एउटा टुटेको छ। हामीले होरिजेन्टल र तल चाहिँ गर्छौँ, डिओसीसम्म गर्छौँ, जिल्ला लेभलसम्म, तर माथि नेसनल लेभलमा चाहिँ यसरी एउटा एब्स्ट्राकल चाहिँ छ।
यो अन्त्यमा नगरपालिकाले अब यो मनसुनको समयमा हामी कुरा गरिरहेछौँ, विशेषतः बाढी पहिरोको घटनाहरू यतिखेर घट्छ। नगरका नागरिकहरूलाई, आम नागरिकहरूलाई चाहिँ सुरक्षित हुनको लागि तपाईँको सरसल्लाह सुझाव के छ?
अब हेर्नुहोस् है, यो कतिपय बिहेभियर कुरा पनि हुन्छ। तपाईँ यदि सुत्न जाँदै हुनुहुन्छ भने एकचोटि टर्च लाइट बालेर वरपर घरको वरपर माथि, विशेष गरी त हाम्रो त भिरालो जमिन हुन्छ होइन, त्यसको चाहिँ पानीको कुलेसो काट्नु भएको छ कि छैन, अथवा त्यो कुलेसो काटेको छ भने पनि त्यसै पानी चाहिँ त्यहाँ ओभरफ्लो भएर आएको छ कि के छ, त्यो एकचोटि त्यो हेरिदिने। मौसम तपाईँले अहिले रेडियोमा पनि सुन्न सक्नुहुन्छ, वेबसाइटमा पनि छ, फेसबुक पेजमा पनि छ, नगरपालिकाको एमयुसी नगरपालिकाको पेजमा पनि छ। प्रत्येक 3 दिनको चाहिँ हामीले यो चाहिँ पूर्वानुमान राखेका छौँ, त्यो हेरिदिनुहोस्। र राति चाहिँ अलिकति बढी पानी पऱ्यो भने वरपर पनि त्यसमा चाहिँ हेरिदिनुहोस्। र केही गरी खोला बढ्यो होइन, त्यस्तो भयो भने त्यो चाहिँ नगरपालिका अथवा हाम्रो चाहिँ वडालाई चाहिँ जानकारी दिनुहोस्। र विशेष गरी अहिले त स्कुल बिदा छ फर्चुनेटली, यस्तो बेलामा बच्चाहरूलाई विशेष गरी मैले चाहिँ कन्सर्न मेरो के भने बच्चाहरूलाई चाहिँ स्कुल आवजावतको लागि चाहिँ अप्ठ्यारो पर्छ। यो बेलामा चाहिँ केही समय बिदा गर्नुपर्ने नि छ यदि त्यस्तो छैनन् भने। एउटा चाहिँ त्यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अहिले भन्नुपर्दाखेरि बर्सातको बेलामा पानी विशेष गरी उमालेर खानुपर्ने कुरा त्यो चाहिँ छ। अर्को चाहिँ हाम्रो वरपर चाहिँ कतै रुखहरू ढल्केका छन् कि होइन, चिराहरू अलिक बढेका छन् कि त्यो पनि हामी हेरौँ। त्यसो गर्दाखेरि चाहिँ पहिरो जान सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ वडा मार्फत खबर गरौँ अथवा नगरपालिका एमयुसीमा सम्पर्क व्यक्ति अथवा मेयर उपमेयरलाई पनि खबर गरौँ। यसो गऱ्यो भने चाहिँ यो चाहिँ नगरपालिका मात्रै ड्युटी रहेन, नगरपालिकाले चाहिँ लिड गर्ने हो, यसमा सँगै छैन, सरकार हो। तर यो सबैको कन्ट्रिब्युसन भएपछि मात्रै हामीले यो मनसुनको प्रतिकार्य गर्न सक्छौँ र पूर्व तयारी त्यतिखेर मात्रै चाहिँ प्रभावकारी हुन्छ।